वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक रहेको गभर्नर अधिकारीको भनाई। आवश्यक बिना ठूला ठूला सरकारी भवनहरू नबनाउने अर्थमन्त्री महतको भनाई। विद्युतीय सवारीमा सरकारी सहुलियत नभएको उत्तम बाबु श्रेष्ठको गुनासो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली शरणार्थी प्रकरण टुङ्ग्याएर ओम्नी बालुवाटार प्रकरण पनि छानबिन गर्ने पौडेलको भनाई। सीमित व्यक्ति तथा समूहले बैंकको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या भएको प्रधानमन्त्रीको जिकिर। वित्तीय गोपनीयता विदेशी कम्पनीलाई सुम्पन खोजिएको सांसद पन्तको आरोप। टोपबहादुरको नाममा नक्कली फेसबुक एकाउन्ट बनाएर जथाभावी लेख्नेलाई खोज्दैछ प्रहरी। देउवालाई पक्रन आउँदा बन्दुक निकालेकी थिए, बन्दुक दाइजोमै आएको थियो भन्छन् आरजु राणा। अफगानिस्तानमा लगानी गर्न कतारसँग तालिबानहरूको आग्रह। उमा कराते युरोपियन च्याम्पियनसिपमा नेपालीलाई स्वर्णसहित 4 पदक। सरकारी वकिल समक्ष टोपबहादुर रायमाझीको बयान जारी। कम्बोडिया पठाइदिन्छु भन्दै 16 लाख ठगी गर्ने व्यक्ति पक्राउ। विभिन्न फरक फरक देशका राजदूतहरूसँग छलफल गर्दै प्रधानमन्त्री। टोपबहादुर पक्राउ परेपछि दीपक राजको व्यङ्ग्य भूमिगत हुँदाको त्यत्रो अनुभवले काम गरेन। एक व्यक्तिले सुरुमा प्रेमिकाको हत्या गरेर त्यसपछि फेसबुक लाइभ आएर आफूले आत्महत्या गरेका छन्। यसको पुरा जानकारी। आइपिएलको प्लेअफ समीकरण 61 खेल सकिँदासम्म कस्तो छ त सहभागी टोलीहरूको अवस्था, यसको पुरा जानकारी। रुसको आन्तरिक संरचनामा हमला गर्ने सोच नभएको जेलेन्स्कीको भनाई। नेकपा एमालेका नेता महेश बस्नेत भन्छन्, एमालेको आदेश पालना गर्दै टोपबहादुर प्रहरी सामु पुग्नुभयो। टोपबहादुर अवसरवादी मान्छे हो, बहाना गरेर सधैँ दिल्लीमा बस्ने गरेको अग्नि सापकोटाले गरे खुलासा। थाइल्यान्डमा 42 वर्षीय युवाले नेतृत्व गरेको दललाई सबैभन्दा धेरै मत। गुलरियाबाट एक भारतीय सहित 2 नेपालीहरू पक्राउ। सरकार खुट्टा नकमाइकन जनताको भावना अनुसार अघि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाई। इमान्दारिताले बिचौलिया अन्त्य गर्ने कानुन मन्त्री गुरुङको भनाई। टर्कीको राष्ट्रपतीय चुनावमा कुनै पनि उम्मेद्वारको आवश्यक बहुमत नपुग्ने संकेत। भारतमा रहेका अफगानिस्तानका राजदूत फरिद तालिबानप्रति आक्रामक। बेलायती भ्रमणमा युक्रेनका राष्ट्रपति जेलेन्स्की। आफूलाई सेनाले 10 वर्ष कैद गर्न खोजेको इमरान खानको आरोप। विश्वकै धनी सहरमा न्युयोर्क, चीनका 2 सहर पनि शीर्ष 10मा। अरू कुन कुन सहरहरू परेका छन्, यसको विस्तृत जानकारी। जिउँदै जलाएर हत्या गर्ने प्रयास घटनाका पीडितहरूलाई मुद्दा फिर्ता लिन दबाब। अग्रता जोगाउन नसक्दा हिमालयन शेर्पाले सङ्कटासँग अङ्क बाँड्यो। एसिया कप आयोजकको अधिकार गुमाए पाकिस्तानले विश्वकप नखेल्ने। बार्सिलोना 27औं पटक बन्यो लालिगा च्याम्पियन। आइसिसी T20 वरीयता नेपाल एक स्थान तल झर्यो। माछा मार्ने क्रममा बेपत्ता भएका युवक मृत भेटिए। विद्युतीय सवारीलाई प्राथमिकता दिई पेट्रोलियम पदार्थको आयात घटाउनु पर्ने पूर्व ऊर्जा मन्त्रीको भनाई। बर्दिया कारागारका कैदी बन्दीको मृत्यु। जिल्ला कारागार बर्दियामा बन्दी जीवन बिताइरहेका एक कैदीको मृत्यु भएको छ। राजापुर 9 दुर्गापुरका 38 वर्षीय खुसीराम थारू अचानक बेहोस भएपछि उपचारका लागि अस्पताल लगिएको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी हिक्मत बहादुर बोहराले कारागारमा अचानक बेहोस भएका थारूको उपचारको क्रममा जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको जानकारी दिएका छन्। चोरी मुद्दाको कसुरमा कैद भुक्तान गरिरहेका थारू 2078 साल माघ 10 गतेदेखि कारागारमा रहेको डीएसपी बोहराले जनाए। 2 वर्ष सजाय भएका थारू यसै वर्ष माघ 26 गते कारागारबाट छुट्ने भएका थिए। उनको शव परीक्षण गरी आफन्तलाई बुझाइएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक रहेको बताएका छन्। सोमबार नेपाल राष्ट्र ब्याङ्कको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती सम्बन्धी एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र बजारले वित्त नीतिभन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरेको बताए। मौद्रिक नीतिबाट सरकारले धेरै अपेक्षा गरे पनि मौद्रिक नीतिमा सीमितता रहेकाले सबै अपेक्षा समेट्न नसक्ने उनको भनाइ थियो। उनले राजनीतिक व्यवस्थामा चेक एन्ड ब्यालेन्स भए जस्तै मौद्रिक र वित्त नीतिमा पनि आवश्यक रहेको बताएका थिए। मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको भन्दै गभर्नर अधिकारीले ब्याङ्क तथा वित्तीय क्षेत्रमा नीति र नियमनका कारण आगामी दिन चुनौतीपूर्ण रहेको उल्लेख गरेका थिए। यस्तै अर्थतन्त्रलाई लयमा ल्याउनका लागि वित्त नीतिमा ठूलो चुनौती देखिएको उनले औँल्याएका थिए। गभर्नर अधिकारीले सरकारले राजस्व सङ्कलन वृद्धि, करको दायरा बढाउने र भन्सारमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको बताएका थिए। साथै मुलुक औद्योगिक क्षेत्रहरूको विकासमा पनि धेरै पछाडि परेको स्मरण गराउँदै सरकारले घोषणा गरेका औद्योगिक क्षेत्रको PPP मोडलमा सञ्चालनमा ल्याउनु पर्ने सुझाव दिए। उनले मौद्रिक नीतिका सीमाहरू औँल्याउँदै वित्त नीति र मौद्रिक नीतिहरूबीचको समन्वय आवश्यक रहेको बताएका थिए। वित्त नीतिमा अहिले ठूलो चुनौती देखिएको भन्दै यसका लागि उनले सरकारले राजस्व सङ्कलन बढाउनु पर्ने, करको दायरा बढाउँदै जानुपर्ने र भन्सारमा पनि सुधार गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले नभई नहुने आवश्यकता बाहेक खर्च कटौती गर्ने बताएका छन्। अर्थमन्त्री महतले अब सरकारले आवश्यकता बिना गाडी नकिन्ने, ठूला ठूला भवन नबनाउने बताएका हुन्। उनले भने अब सरकारले नभई नहुने आवश्यकता बाहेक गाडी किन्दैन, विशाल संरचना बनाउँदैन। त्यस्तै नेपालमा विद्युतीय गाडीको प्रचलन भर्खरै बढ्न थालेकाले सरकारले पनि अब किन्नु पर्दा विद्युतीय गाडी नै किन्ने अर्थमन्त्री महतले बताएका हुन्। वातावरण विज्ञ उत्तम बाबु श्रेष्ठले पछिल्लो समय विश्वमा विद्युतीय सवारीको प्रयोग उच्च दरमा बढिरहँदा नेपालमा त्यो सुस्त भएको बताएका छन्। छिमेकी देशमा एउटै ब्रान्डको विद्युतीय गाडी पेट्रोलियमभन्दा सस्तो हुँदा हामी कहाँ सरकारी सहुलियत नभएकाले उल्टो अवस्था आएको बताएका छन्। श्रेष्ठले पछिल्लो समय वातावरण, आर्थिक पक्ष र ऊर्जाका विषयमा बढ्दो सचेतनाका कारण विद्युतीय सवारीको प्रयोग बढिरहेको बताए। बिजुलीलाई चल्ने सवारीको बिक्री वार्षिक 25% बढिरहेको तथ्याङ्क पेश गर्दै उनले भने सन् 2012मा बजारमा जम्मा 1,12,000 कार विद्युतीय थिए भने आज सातामै त्योभन्दा बढी विद्युतीय कार बिक्री भइरहेका छन्। सन् 2030मा विश्वभर 20 करोड, 2050मा 1 अर्ब विद्युतीय कार बिक्री हुने अनुमान गरिएको छ। वातावरण विज्ञ श्रेष्ठले आजभन्दा 123 वर्ष अघि नै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा पेट्रोलियम कारभन्दा स्टिम इन्जिन र विद्युतीय कार बढी चल्ने गरेको रोचक तथ्य सुनाएका थिए। उनले 20औं शताब्दीमा फोर्ड ब्रान्डको the model T car बजारमा ल्याएपछि पेट्रोलियम कारले विद्युतीय कारलाई विस्थापित गरेको बताए। सन् 2000मा जलवायु परिवर्तन, ग्रिनहाउस ग्यास इमिसन लगायतका कुरा उठेपछि पुनः विद्युतीय कारप्रति हामी फर्केका हौँ। उनले भने सन् 2012मा निसान लिफ टेस्लाहरू आए, त्यसपछि विद्युतीय कारको पुनरागमन भएको हो। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्ने अनुमति दिएको छ। अदालतका सूचना अधिकारी दीपक दाहालले अनुसन्धानका लागि रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको बताए। रायमाझीलाई आइतबार साँझ प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ स्थित पासीकोटबाट पक्राउ गरेको थियो। वैशाख 20मा पक्राउ पुर्जी जारी भएपछि रायमाझी फरार भएका थिए। अर्घाखाँचीको एक सार्वजनिक कार्यक्रमबाट फर्किएर बुटवल आएका उनी त्यहाँबाट फरार थिए। प्रहरीले खोजी गरिरहँदा बुधबार रायमाझीले संसद सचिवालयलाई आफू बिरामी भएको पत्र पठाएका थिए। सोही साँझ उनका छोरा सन्दीपलाई प्रहरीले भैरवाबाट पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीसँगै 13 जना पक्राउ परिसकेका छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई टुङ्गोमा पुर्याएपछि अन्य भ्रष्टाचारका प्रकरणमा पनि छानबिन गर्नुपर्ने बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई प्रभावित पार्नका लागि अरू प्रकरणको पनि छानबिन गर्नुपर्ने भनेर विषयान्तर गर्न खोजिएको पनि बताए। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद पौडेलले एउटा विषयको छानबिन भइरहेको बेला अर्को विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने उठाएर समस्याको समाधान नहुने बताए। एउटा विषयको छानबिन चलिरहेको बेलामा अर्को विषय उठाइदिएर विषयान्तर नगरौँ। भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ। सत्य तथ्यलाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई सम्बन्धित निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेला हो भनेर हामी सबैको साझा कर्तव्य दायित्व हो। उनले भने पहिला पनि उठेका थिए कतिपय कुराहरू, ती कुराको पनि क्रमशः छानबिन गर्नेछौँ। ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, बालुवाटार प्रकरण, एनसेल प्रकरण, सुन तस्कर प्रकरण पनि उठेका थिए। यी विषयको पनि छानबिन गरौँला। नेपाली नागरिकलाई विदेशी बनाएर अर्को देशमा पठाउने घटना गम्भीर भएको पौडेलले बताएका थिए। उक्त घटनाको छानबिन भइरहेको अवस्थामा सरकारमाथि प्रश्न उठाइएको भन्दै उनले थपे, मैले त सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। राम्रो काम गरेको बेलामा इमान्दारितापूर्वक समर्थन गर्न डराउनु हुँदैन। भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय होइन, नेपालको नागरिकहरूको साझा विषय हो। राजनीतिक दलहरू साझा सङ्कल्पका साथ भ्रष्टाचार विरुद्ध लाग्नुपर्ने पौडेलको भनाइ थियो। यस्ता विषयमा एक अर्कालाई आरोप प्रत्यारोप गरेर जान नहुने उनले बताए। सांसद पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता राज्यका निकायहरू सुस्ताएर बस्न नहुने पनि बताए। ती निकायहरूलाई जवाफदेही पारदर्शी रूपमा काम गर्न के कुराले रोकेको हो भन्ने विषय पनि उठेको उनको भनाइ थियो। कानुन अभाव रहेको हो भने त्यो कुराको अन्त्य गरेर जानुपर्ने उनले बताएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले सीमित व्यक्ति तथा समूहले ब्याङ्किङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उक्त अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री दाहालले उपलब्ध स्रोत र साधनहरू अनुत्पादक र कम उत्पादक क्षेत्रहरूमा केन्द्रित हुँदा पनि अर्थतन्त्रमा समस्या देखिएको बताएका हुन्। उनले ब्याङ्किङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिएको भन्दै यसतर्फ समयमै उचित कदम चाल्न ध्यानाकर्षण गराएका हुन्। ब्याङ्किङ क्षेत्रको विकास र विस्तारबाट देशमा वित्तीय पहुँच बढेको छ। कर्जा लगानीमा भएको वृद्धिबाट हरेक क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउन मद्दत पनि पुगेको छ। तर ब्याङ्किङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिन्छ। त्यसैगरी सीमित व्यक्ति तथा समूहले ब्याङ्किङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने जस्ता समस्या पनि यसबीचमा राम्रोसँग देखिएका छन्। उनले भने अहिले अर्थतन्त्रमा समस्या देखिनुमा यस्तै अनपेक्षित क्रियाकलापहरू पनि धेरै हदसम्म जिम्मेवार रहेका छन्। यस्तो प्रवृत्तिहरूलाई रोक्न केन्द्रीय ब्याङ्क तथा ब्याङ्किङ क्षेत्रले समयमै उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको बताए। नेपालको अर्थतन्त्रले आन्तरिक वा बाह्य कारणले सिर्जना भएका चुनौतीको उच्चतम बिन्दु पार गरिसकेको प्रधानमन्त्री दाहालको भनाइ छ। अर्थतन्त्रको आगामी परिवेश राम्रो रहेको पनि उनको भनाइ थियो। पर्यटन प्रवर्धनमा गरिएको लगानी र कोभिड महामारीपछि विश्वभर पर्यटन क्षेत्रमा बढेको चहलपहलबाट आगामी शरद ऋतुमा नेपालको पर्यटन क्षेत्र कोभिड महामारी पूर्वकै अवस्थामा फर्किने प्रष्ट सङ्केत देखेका उनले बताए। नेकपा एमाले सांसद रघुजी पन्तले सरकारले नेपाली नागरिकको वित्तीय गोपनीयता विदेश कम्पनीहरूलाई सुम्पिन खोजिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद पन्तले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको डिजिटल भुक्तानी प्रणाली भारतीय कम्पनीलाई दिन लागेको दावी गरेका हुन्। नेपाली वित्तीय गोपनीयता विदेशीहरूलाई सुम्पिन लागि छ। नेपाल राष्ट्र ब्याङ्क तथा वाणिज्य ब्याङ्कहरूले बनाएको डिजिटल भुक्तानी प्रणाली प्रधानमन्त्रीको भ्रमणको समयमा एजेन्डा बनोस् भनिएको छ। उनले भने दुःखको कुरा भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क संलग्न कम्पनीहरूलाई नदिएर भारतीय कम्पनी जेएसआईलाई ठेक्का दिने प्रस्ताव सरकारले भारत भ्रमणको क्रममा लैजाँदैछ। यो एजेन्डा बन्दैछ। सांसद पन्तले रवि लामिछाने गृहमन्त्री भएको समयमा दिएको ठेक्का नेपाली नागरिकको सूचना विदेशमा जाने भन्दै रद्द गरिएको, तर अहिले सरकारले वित्तीय गोपनीयता विदेशहरूलाई दिने तयारी गरेको पनि आपत्ति जनाएका थिए। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसको आन्तरिक संरचनामा हमला गर्ने कुनै योजना नभएको स्पष्ट पारेका छन्। उनले यो बयान जर्मनीमा दिएका हुन्। जर्मनीका चान्सलर ओलाफ सोल्जसँगको कुराकानीमा जेलेन्स्कीले भने, युक्रेनले रुसी जमिनमा हमला गरिरहेको छैन, हामी जवाफी हमलाको तयारी मात्रै गरिरहेका छौँ ताकि आफ्नै जमिनलाई गैर कानुनी जफतबाट मुक्त गराउन सकियोस्। ओलाफले पनि युक्रेनलाई आवश्यक सहयोग गर्ने बताएका छन्। उनले भने, युक्रेनलाई जबसम्म सहयोग चाहिन्छ तबसम्म जर्मनीले सहयोग गरिरहनेछ। जर्मनीले युक्रेनलाई 2.7 अर्ब युरोको नयाँ हतियार दिने वचन दिएको छ, जसमा जर्मनीको अत्याधुनिक लेपर्ड ट्याङ्क र एन्टी एयरक्राफ्ट ट्याङ्क समावेश रहेका छन्। अघिल्लो वर्ष युद्ध सुरु भएपछि युक्रेनले सबैभन्दा धेरै हतियार पाउन लागेको यो पहिलो पटक भएको जेलेन्स्कीले बताएका छन्। रुसमा जर्मनी युक्रेनलाई हतियार र अन्य सामग्री दिन हिचकिचाएको थियो, तर अब उसले पहिलाको तुलनामा युक्रेनलाई दोब्बर मद्दत गर्न लागेको हो। युक्रेनले लगातार आफ्नो आन्तरिक संरचनामा हमला गरिरहेको रुसले आरोप लगाउँदै आएको छ। रुसले अघिल्लो हप्ता क्रेमलिनमा ड्रोन हमलाको आरोप लगाएको थियो।